कस्तो थोकै लाग्यो, कतै बसौँ न।
हुन्छ, जाउँ न त चौतारीमा बसौँ।
दिदी दिदी, के को आवाज हो यो?
सायद कसैले रुख काटेको हुनुपर्छ।
जाउँ न हेरौँ कसले काटेको रहेछ।
भयो, नजाने, जङ्गलमा एक्लै जानु हुँदैन।
दिदी, मान्छेले रुख किन काट्छ?
दाउरा बनाउन, काठको लागि पनि काट्छन्।
यति मात्रै?
त्यति मात्रै नभई अरू प्रयोजनको लागि पनि मान्छेहरूले रुख काट्छन्।
सबै रुख काटेपछि वन हरियो पनि हुँदैन है?
तिमीले ठिक भन्यौ। रुख काटिसकेपछि त्यसको ठाउँमा अर्को लगाउनु पर्छ। सरले भन्नुभएको रुखले गर्दा नै हामीले सास फेर्न पाएका हो अरे।
रुखले गर्दा हामीले सास फेर्ने रे? कसरी? मैले त बुझिनँ नि।
ल सुन है त, हामीलाई सास फेर्नको लागि अक्सिजनको आवश्यकता पर्छ, जुन अक्सिजन चाहिँ हामीलाई बोट बिरुवाले दिन्छ। अनि हामीले फालेको कार्बन डाइअक्साइड चाहिँ बोट बिरुवाले लिन्छ। फलस्वरूप वातावरण चाहिँ सन्तुलन हुन्छ।
ए, भनेपछि सबैलाई रुख बिरुवा एकदम महत्त्वपूर्ण रहेछ है।
रुख बिरुवा भएन भने चराचुरुङ्गी, वन्यजन्तु जस्तै बाघ, भालु, मृग, हात्ती लगायतको बस्ने ठाउँ पनि हुँदैन।
बिचरा।
अनि भन त, घर नभएपछि कस्तो हुन्छ तिनीहरूलाई?
त्यही त, साँच्चै दिदी, उनीहरूको जङ्गल नभएपछि हाम्रै घरतिर आउँछ होला है।
हो, त्यसैले त बेला बखतमा हामीले बाघ, भालु लगायत जनावरहरू सहर पसेको समाचार सुन्छौँ नि, जसले गर्दा सोच्नै नसक्ने घटनाहरू पनि घट्न सक्छन्।
उसो भए त जङ्गल धेरै महत्त्वपूर्ण रहेछ है।